घन्टी छन् नि, अनि त्यहाँबाट म त अर्को खस्न आएको रहेछ भनेर सबैलाई देखाएँ मैले अघि।
यहाँ लेखेर दिनुभयो भने यहाँ म कहाँ आइपुग्छ नि, यहाँ तपाईँले लेखेर सबै कागजहरू आइपुग्छ मलाई, यहाँ कसैले छोडिदिनुहोस्।
डोजर आतंक चाहिँ एकदमै बढ्यो, छाती थाप्न जान्छु भन्नुहुन्थ्यो।
स्थानीय सरकारले गरेका गतिविधिहरूका कुरा गर्दै गर्दा ती कुराहरूलाई स्थानीय सरकारसँगै सोध्दै गर्दाखेरि पेट्रोलको मात्र होइन, पेट्रोलियमसँग जोडिएका सबै वस्तुको भाउ अत्याधिक धेरै बढेको छ। तर तपाईँ हामीले के भुल्नु हुँदैन भने हाम्रो देशमा पेट्रोलको खानी छैन।
अब पार्टी चाहिँ चुनाव सकिसकेपछि हामीले पार्टीको पनि सङ्गठनलाई अझै लोकतान्त्रिक विधिबाट
भन्छन् भनेर अस्ति नै पनि मैले म देखाउनु पर्छ भने होइन मैले।
अब यो भिडियो देखाइदिनुहोस् न, ठुलो मान्छे भयो कि
काङ्ग्रेस छन् घन्टी छन् नि, अनि त्यहाँबाट म त अर्को खस्न आएको रहेछ भनेर सबैलाई देखाएँ मैले अघि। अस्ति म तपाईँलाई उकास्न आएको तिन चारपल्ट यहाँ अब म फेरि मेरो हेर्न अत फेरि हेरेर मलाई त्यो यति वर्ष मैले अस्तिको टिकट रद्द गरेर बस्छु।
हस्
अब 21 गते काटेर चाहिँ म गइहाल्छु।
हस्, ल धन्यवाद हजुर। ल हस्, आउँदाखेरि भेटौँ होला है, यसै गरी।
ल बाबु, अब देश बनाउनु रवि बाली तपाईँहरू घन्टी एकता हुनु कहिले नछुट्नु केही छैन किन।
हस्, आउँदाखेरि यहीँ हुन्छु। हस् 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 हस्
अब तपाईँहरूले देश बनाउनु ल, हामीलाई के होइन जनताले तपाईँलाई।
हस्
पार्टी कार्यालयमा सचिवालय बैठकमा आउँदैछु।
मान्छे के के भयो आज?
सरकारले मन्त्रीहरूलाई चाहिँ आइफोन दिने भएन भन्ने विषय चाहिँ के हो खास हो यो?
त्यो थाहा छैन नि मलाई, त्यो त मैले अहिलेसम्म थाहा पाएको छुइनँ।
यो हो कि होइन? खै बाटो
त्यस्तो औपचारिक केही कुरा आएको छैन खै अहिलेसम्म। होइन, त्यो होइन,
आजको विशेष छलफल के के रह्यो मानेज्यू?
प्रवक्ताले भन्नुहुन्छ ल। त्यो विषय चाहिँ थाहा छैन, त्यो आइफोनवाला विषय चाहिँ हामीलाई थाहा छैन। यो
सभापतिज्यू, हामी त बाहिरै छुट्यौँ। सभापतिज्यू,
हस्, म हेर्छु।
छिटो खिचिरहेको।
हस् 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 हस्
सभापति, हामी बाहिरै छुट्यौँ। सभापतिज्यू, के के
नयाँ सरकारले चाहिँ मन्त्रीहरूलाई आइफोन दिएछ होइन?
हस् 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 हस्।
आइफोनको विषय के हो सभापतिज्यू?
ल भन्नुहोस् त आमा, ल भन्नु त, भन्नु त, एक सेकेन्ड भन्नुहोस् त, के भन्नु खोज्नु भएको भन्नुहोस्, के भन्न आँट्नु भएको? एक सेकेन्ड है, के तपाईँले भनिदिनुहोस् न।
ए नपेलाउन सर।
ए कुन ठाउँमा? ए त्यसबारेमा मलाई जानकारी कहीँबाट भयो भने मैले के गर्न सक्छु, मैले कसरी समन्वय गर्न सक्छ म हेर्छु नि, सक्ने चिज त गर्छौँ नि। हुन्छ, यहाँ लेखेर दिनुभयो हुन्छ, यहाँ लेखेर दिनुभयो भने यहाँ म कहाँ आइपुग्छ नि, यहाँ तपाईँले लेखेर सबै कागजहरू आइपुग्छ मलाई, यहाँ कसैले छोडिदिनुहोस्, केही गर्नु पर्दैन मलाई, मलाई लेखेर दिनुहोस्, मैले थाहा पाएँ भने मैले गर्न सक्ने चिज गरेँ। तपाईँले जहिले दिनुभयो तहिले थाहा भइहाल्छ, भोलिपल्ट म कहाँ आइहाल्छ। यहाँ आउनुभयो नि के यस्तो गर्न लागेको भनिदिनुहोस्, म कहाँ आइहाल्छ। भेट्नै पर्दैन, काम भयो कि भेट्नु पर्यो, ल हुन सक्ने काम गरिहाल्छ, मलाई थाहा पाउनु पऱ्यो पहिला।
क्वेसन क्वेसन गर न केटा।
हस् हस्,
सोधिहाल न यार केटा। ए आइफोनको विषय के हो सभापतिज्यू?
धन्यवाद। हस् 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 हस्, थाहा पाएँ मैले थाहा पाएँ, थाहा पाएँ मैले थाहा पाएँ।
हस्, अब मैले थाहा पाएँ। हस्, धन्यवाद।
सभापतिज्यू, यो आइफोनको कुरा के हो?
सरकारको मन्त्रीहरूलाई उपहार चाहिँ नयाँ आइफोन रहेछ होइन अहिले?
हो र, त्यस्तो भएको छ र होइन भनेर सुनेको थिएँ मैले त, मन्त्रीले नै होइन भन्नुभयो। त्यस्तो होइन, गलत हो त्यो। गलत समाचारको जवाफ दिन नलगाउनुहोस् न।
सुकुमासी बस्तीमा डोजर चल्दैन भन्नुभएको थियो त हजुरले।
हस् हस् हस्, धन्यवाद।
डोजर आतंक चाहिँ एकदमै बढ्यो, छाती थाप्न जान्छु भन्नुहुन्थ्यो।
अब पार्टी चाहिँ चुनाव सकिसकेपछि हामीले पार्टीको पनि सङ्गठनलाई अझै लोकतान्त्रिक विधिबाट हामीले समयमै अधिवेशनहरू तहगत समिति गर्दै जानुपर्छ भन्ने विषय र एजेन्डामा पनि त्यही थियो। जिल्ला को चाहिँ अधिवेशन र महाधिवेशनको पनि एउटा कार्यविधि बनाउने, त्यसको लागि के गर्ने, भोलि केन्द्र कमिटीमा छलफल गर्ने, समिति बनाउने भन्ने विषयमै केन्द्रित थियो। त्यति नै राखेँ।
आजको विशेष निर्णय के के?
होइन, विशेष निर्णय त्यही छ, प्रवक्ताजीले राख्नुहुन्छ, मैले यति नै राखेँ।
म छाती थाप्न आउँछु भनेर तपाईँहरूको पार्टी सभापतिले भन्नुभएको थियो, कहीँ देख्नु भएन नि छाती थाप्दै गरेको तपाईँहरूको पार्टी सभापति?
हामीसँग तीन तहको सरकार छ। सञ्चारकर्मी साथीहरूले सङ्घीयताको अभ्यासलाई बुझेर पनि नबुझे जस्तो गरिदिनु हुँदैन। स्थानीय सरकार, प्रदेश सरकार र त्यसपछि सङ्घीय सरकार छ। अहिले स्थानीय सरकारले आफ्ना क्षेत्राधिकार उपयोग गरेर सुशासन कायम गर्ने पाटोमा, विकासका गतिविधि अगाडि बढाउने पाटोमा उहाँहरूसँग आफ्ना निश्चित कानुन छन्, निश्चित क्षेत्राधिकार छन्। ती प्रक्रिया अन्तर्गत आफ्ना क्षेत्रका जनतालाई सुशासन पनि दिने र त्यसपछि उनीहरूको लागि सेवा पनि दिने र त्यहाँको व्यवस्थापकीय पाटोमा काम गर्ने अधिकार स्थानीय सरकारसँगै भएको हुँदै गर्दा स्थानीय सरकारले गरेका कैयौँ कुराहरूमा केन्द्रले हस्तक्षेप गर्न मिल्दैन, पाउँदैन भन्ने कुरा यहाँलाई थाहा छँदैछ। सङ्घीय सरकारले अहिले नै काहीँ डोजर चलाऊ भनेर भनेको कुरा मैले सुनेको छैन। यदि सरकारले त्यस्तो भनेको रहेछ भने त्यसको जवाफदेहिता सरकारसँगै खोजौँला। तर जहाँसम्म यहाँले स्थानीय सरकारले गरेका गतिविधिहरूका कुरा गर्दै गर्दा ती कुराहरूलाई स्थानीय सरकारसँगै सोद्धाइ गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ छ।
अब बफर स्टेट भनेर विभिन्न राजनीतिक दलका नेताहरूले भनिरहेको छ, नेपाललाई बफर स्टेट बनाइँदैछ, त्यो स्वीकार्य छैन भनेर भनिरहेका छन्। यसको प्रतिक्रिया के छ त्यो बारे चाहिँ?
म इकोनोमिकको विद्यार्थी नभएको हुँदै गर्दा, अर्थशास्त्र मेरो मुख्य अध्ययन नभएको हुँदा केही क्षेत्र, केही उद्योग व्यवसायसँग जोडिएको चाहिँ मेरो पाटो भयो र सुशासनमा म अलिक बेसी नै मेरा भूमिकाहरू रहेको देख्न सक्नुहुन्छ यहाँहरूले। जहाँसम्म परराष्ट्र र राष्ट्रिय नीति, भूराजनीतिसँग जोडिएका यी विषयहरूसँग चाहिँ मैले त्यति धेरै टिप्पणी गरिराख्नु उपयुक्त हुँदैन। मेरै पार्टीको कुरा गर्नुहुन्छ, हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने यो विषयमा स्पष्ट धारणा दिने अर्थमन्त्रीज्यूहरू हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँसँग यो कुरा राखिदिनु भयो भने हुन्छ। सबै विषयमा नेताले अथवा तपाईँहरूले प्रश्न राखेका नेताले बोल्नै पर्छ, भन्नै पर्छ भन्ने कुरा मलाई लाग्दैन।
माननीय, यो अन्तमा अहिले पेट्रोलको भाउ बढेर निकै आकाशिएको छ, जनगुनासो निकै बढेको छ।
हो नि,
यो नियन्त्रणको लागि तपाईँहरूले केही पहल गर्नु पर्दैन? तपाईँको पार्टी त सरकारमा छ, यसको लागि।
हो नि, हो नि, हो त, यहाँले कति महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो। जनताको चुलो अत्याधिक धेरै महँगो भएको छ। पेट्रोलको मात्र होइन, पेट्रोलियमसँग जोडिएका सबै वस्तुको भाउ अत्याधिक धेरै बढेको छ।
खाद्यान्नको पनि।
तर तपाईँ हामीले के भुल्नु हुँदैन भने हाम्रो देशमा पेट्रोलको खानी छैन र जुन देशबाट पेट्रोल निर्यात भइराखेको छ, संसारभरि पेट्रोल त्यो निर्यात गर्ने, उत्पादन गर्ने देशहरूमा अहिले युद्ध चलिरहेको छ र पेट्रोलको भाउ, डिजेलको भाउ, पेट्रोलियम पदार्थको भाउ बढेको सिर्फ नेपालमा मात्र होइन, यहाँलाई राम्रोसँग थाहा छ, संसारभरि अहिले यसको सङ्कट उत्पन्न भएको छ। हामी आशावादी हौँ, चाँडै संसारमा शान्ति छाओस् र चाँडै यसको निराकरण गर्नको लागि विश्व समुदायले यसमा पहल कदमी गरियोस्। हामी जस्ता साना राष्ट्रहरूले यसमा प्रार्थना बाहेक धेरै गर्न सकेको अवस्था छैन। यद्यपि सरकारको तर्फबाट केही करमा 50%सम्म कर घटाएको कुरा यहाँलाई थाहा छँदैछ, तर त्यो 50% करले पनि राहत दिन नसकेको अवस्था पनि सत्य हो, किनकि ठुलो अमाउन्टमा यसको मूल्य वृद्धि भएको छ र आगामी दिनमा यो सङ्कट मोचन नभएको खण्डमा, शान्ति कायम नभएको खण्डमा र युद्ध अझै चर्केको खण्डमा अझ अप्ठ्यारो अवस्था सिर्जना हुनसक्छ। हामीले विकल्पका रूपमा उपयोग गर्न सक्ने इन्धनहरूको पाटोमा पनि हेर्नुपर्छ। हामीले उत्पादन गरिराखेको बिजुली मार्फत हाम्रो घरको किचन अथवा यो ग्यासको प्रतिस्थापन गर्ने पाटोमा निकै अगाडिदेखि चर्चा गरिरहेका छौँ। यसलाई साँच्चै व्यवहारिकमा उतार्न पनि सुरु गर्नुपर्छ। यो इभी इलेक्ट्रिकबाट चल्ने भेहिकलहरू त हामीले थुप्रै भित्राइसकेका छौँ। केही हदसम्म सार्वजनिक सवारी साधनहरू पनि इभीबाट चल्ने भएका छन्, यद्यपि पर्याप्त छैन। यो पाटोमा हामीले चाँडो काम गर्नुपर्नेछ, हाम्रा आफ्ना रिसोर्स बढाउनु पर्नेछ। तर यहाँले भने जस्तै आजैको दिनमा सरकारले चाहेर पनि यो विषयमा सरकारलाई, जनतालाई म पुरै राहत दिन्छु भनेर पुरै भाउ घटाउनको लागि त्यो अधिकार, त्यो हैसियत अहिले हामीले राख्न नसक्ने कुरा चाहिँ यहाँले बुझिदिनु भएको छ। जनताले यति कुरा बुझेकै कारणले हुनसक्छ त्यति धेरै आक्रोश व्यक्त गर्नुभएको छैन, तर सरकार पनि यो विषयमा संवेदनशील हुनुपर्छ। कहाँबाट कसरी हुन्छ जनतालाई राहत दिन सकिन्छ भन्ने पाटोमा सरकारले सोचिराखेको छ, प्रयास गरिराखेको छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद।
हस्।